मिरिक महकुमाको ग्रामीण क्षेत्रका युवाहरूले फिल्म निर्माणमा उत्साह देखिरहेका छन्। मिरिकमा बितेको एक दशकलाई फर्केर हेर्नु हो भने क्षेत्रका युवाहरूले धेरैवटा चलचित्र निर्माण गरिसकेका छन्। यसै प्रसङ्गमा महकुमाको फुवागढी चियाबारीका दुई युवा सञ्जीव तामाङ जेम्स अनि मुस्कान छेत्रीले आफ्नै प्रयासमा एउटा राज्य नामक फिल्म निर्माण गरेका छन्। भौतिक संसारभन्दा परमेश्वरको संसार कस्तो हुन्छ भन्ने तथ्यलाई उक्त फिल्ममा फोकस गरिएको बताउँदै फिल्म निर्देशक सञ्जीव तामाङ र निर्माता मुस्कान छेत्रीले यसै साताभित्र फिल्म प्रदर्शन हुने जानकारी दिएका छन्।
सबैलाई नमस्कार, म सञ्जीव तामाङ।
तपाईँहरूलाई मेरो तर्फबाट पनि नमस्कार। मेरो नाम मुस्कान छेत्री।
अनि हामी चाहिँ यसरी नै एउटा मुभी हामीले बनाएका छौँ। अनि त्यसमा चाहिँ डाइरेक्टर म आफै अनि राइटर स्क्रिप्ट म आफैले गरेको छु। अनि त्यो मुभीको नाम चाहिँ छ तपाईँको एउटा राज्य, अ किङडम। अनि त्यसमा प्रड्युसरको रूपमा चाहिँ उहाँ मेरो साथी मुस्कान छेत्री हुनुहुन्छ। अनि यस मुभी चाहिँ विशेष गरी चाहिँ तब हाम्रो यो मुभीमा हामीले एउटा राज्यको बारेमा, जो चाहिँ स्वर्गीय राज्यको बारेमा बताएका छौँ, ईश्वरीय राज्यको बारेमा बताएका छौँ। अनि यसमा चाहिँ हाम्रो मेन रोलमा, लिड रोलमा हाम्रो साथी मुस्कान छेत्री अनि म आफै पनि सञ्जीव तामाङ पनि एक्टर्समा गरेको छु। अनि एक्ट्रेस रोलमा चाहिँ हाम्रो रोहिणी छेत्री अनि समीक्षा गुरुङ हुनुहुन्छ। अनि केही शब्द मेरो साथीले राख्नुहुनेछ।
यो लगभग मुभी 1 घन्टा 20 मिनटको छ। अनि तपाईँहरूमा हामी आशा गर्छौँ, यो भरोसा गर्छौँ, तपाईँहरू श्रोताहरू जतिजना हुनुहुन्छ है, दर्शकहरू हुनुहुन्छ, हामी आशा गर्छौँ तपाईँहरूले हामीलाई सहयोग पुर्याउनु हुनेछ। हाम्रो यो पहिलो प्रयास हो। हामीले यसरी नै यो गाउँ क्षेत्रमा रहे तापनि हामीले यो कुराहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। कतिजनाको हुन्छ उनीहरूले आफ्नो प्रतिभालाई देखाउने, तर उनीहरूले सकिरहेको हुँदैन है। त्यो प्लेटफर्महरू खोजिरहेको हुन्छ। हामीले यही सिलसिलामा हामीले कतिजना कलाकारहरूलाई लिएर हामीले आफ्नोमा जे प्रतिभाहरू छ त्यो कुराहरूलाई लिएर हामीले यो मुभी बनाएका छौँ। अनि यो मुभीको उद्देश्य पनि यही कुरा छ कि एउटा सांसारिक राज्य भन्ने कुराहरू हुन्छ अनि एउटा ईश्वरीय राज्य भन्ने कुरा। अनि यो मुभीले पनि यही बताइरहेको छ कि ईश्वरीय राज्यको विषयमा। अनि तपाईँहरूलाई पनि आशा गर्छौँ, हामी भरोसा गर्छौँ तपाईँहरूले अवश्य नै यो मुभीलाई मन पराइदिनुहुन्छ। अनि आउँदो दिनहरूमा पनि हामी यो मुभीहरूलाई यसरी नै हामी बनाउने अनि अझै योभन्दा असल प्रकारले हामीले बढाएर जाने हामी कोसिस गर्छौँ। अनि हजुरहरूको हामी विशेष गरी यो मुभी यो सप्ताहभित्र रिलिज हुँदैछ। अनि यसको केही दिन बादमा नै तपाईँहरूलाई पनि युट्युबमा उपलब्ध हामी गराउनेछौँ। अनि आशा गरिराख्छौँ हजुरहरूबाट यो मुभीहरू हेरेर तपाईँहरूले असल प्रकारको सुझावहरू अनि आउँदो दिनहरूमा ताकि हामी तपाईँहरूको असल असल सुझावहरू पाएर हामी यसरी नै अगाडि बढ्न सकौँ भन्ने तपाईँहरूबाट आशा साँच्दछौँ। हुन्छ, धन्यवाद।